प्रतिवेदन तयार गर्न
यो भोजपेज हुन पनि पाउने, अन्यथा चाहिँ लिन नपाउने के हो सर? यो अलिकति पुरै क्ल्यारिफाई गर्नु कि भोजपेज गर्न पाउने, अन्यथा लिन नपाउने होइन।
यस्तो हुन्छ, प्रतिवेदकले के पढाउनु भयो प्रशिक्षकहरूले भनेर मात्रै लेखेन, यो एकदम प्रतिवेदकले परिष्कृत तरिकाले आयो। सीताराम सर त्यसै छनौट गरे होइन, होइन। मैले के गरेँ भन्दाखेरि कसले कतिपटक मोबाइल चलायो, जस्तो अहिले माधव सर चलाइराख्नु भएको छ होइन, अहिले हाम्रो डाक्टर साहब चलाउनु भएको छ, मोबाइल कसले कतिपटक चलायो, को को कतिपटक बाहिर निस्क्यो, यो सबै कुराहरूको यहाँ टिपोट छ, सबै छ, फेरिस्ता छ होइन। त्यसले गर्दाखेरि साथीहरूलाई पर्ला भनेर मात्रै मैले नभनेको हो।
भन्नै पर्ने
हस्, हिजो सबभन्दा सुरुमा चाहिँ अब बेसरा सर आउनुभयो, धेरै टाइममा आउनुभयो, हामीले मनोरञ्जन गऱ्यौँ। हिजो प्रतिस्पर्धी छनौट गर्न पनि अलिक गाह्रो गाह्रो भयो। अब हामी पुरस्कार वितरणको अन्तिम अन्तिम चरणतिर छौँ। यो चरणमा प्रतिस्पर्धी झन् खरो रूपमा उपस्थित भइराख्नु भएको छ, प्रस्तुति दिइराख्नु भएको छ। त्यसमा जनार्दन सरलाई पनि सामेल गराउने हो कि भन्ने कुरो पनि आएको छ। सबैको प्रस्तुति हिजोको राम्रो थियो। मनोरञ्जनको लागि एकनाथ सरले पनि धेरै राम्रो प्रयास गर्नुभएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। त्यस पछाडि बेसरा सरले क्याबिनेट प्रपोजल कसरी लेख्ने, के गर्नुपर्छ, यसका नर्म्सहरू के के हुन्, यसको मर्यादा के हो भन्ने कुरालाई हामीलाई डिटेलमा बुझाउनु भयो। अनि बेसरा सरको क्लास सके पछाडि हामी दोस्रोमा सूर्य सरको क्लासमा प्रवेश गऱ्यौँ। दोस्रो तेस्रो क्लास सूर्य सरले लिनुभयो। उहाँले यो वित्तीय जोखिमका बाटाहरूलाई, हाम्रो सुशासन, वित्तीय सुशासन किन कायम हुन सकेन, यसका लागि के के गर्नुपर्छ, पिएफएमको विषयमा उहाँले क्लियर पारेर जानुभयो। हामीले दिनभरिमा सिकेका क्लासहरू चाहिँ यति नै हुन्। र अरू विषय भनेको चाहिँ हिजो हामीले विशेष गरेर ब्याडमिन्टनको प्रतिस्पर्धाको बारेमा छलफल गऱ्यौँ। बिचमा मनोरञ्जन भएन है, फेरि हिजो हाम्रो मनोरञ्जनको संयोजन जुन अलिकति कमी कमजोरी त्यसमा पनि देखिएको छ। बिचमा मनोरञ्जन अलिकति कम्ती भएको महसुस भयो। म प्रतिवेदक भएको नाताले है, फेरि अरू बेला पनि महसुस त हुन्थ्यो होला, अब आज मैले प्रस्तुत गरिहालेँ। अनि बिचमा चाहिँ हामीले ब्याडमिन्टन कसरी प्रतिस्पर्धा गर्ने, के गर्ने भनेर सल्लाह गरियो। हाम्रो महिला म्याडमहरूको पनि एउटा टिम बनाइसकेको छ, आज प्रतिस्पर्धा हुँदैछ भन्ने कुरा फेरि मैले प्रतिवेदकको नाताले जानकारी पनि गराएँ। अब अभ्यास त घरमै गर्नुभएको होला, अब अहिले भरे फिल्डमा तपाईँहरूको गेम हेर्ने। आज पुरुष प्रतिस्पर्धा र महिला प्रतिस्पर्धा दुवैलाई हामी अगाडि बढाउँछौँ। फुटसललाई शुक्रबार अथवा बिहिबारको दिन मात्रै फाइनल प्रतिस्पर्धा हुने भन्ने निर्णय पनि गरियो हिजो। र त्यसमा केही केही साथीहरू नाम नलिने यहाँनिर त्यो हिजोको टाइसिटमा कसैको गुनासो दुखेसो रहेकोले गर्दाखेरि त्यो डबलको हकमा चाहिँ पुनः लकी ड्र गर्ने भन्ने सानो सम्झौता भएको छ। र बी पोलमा पर्ने हाम्रो कर्ण सरको पोलमा पर्ने साथीहरूको पनि पुनः लकी ड्र गरिदिनुपर्छ क्या देवेन्द्र सर भन्ने उहाँलाई पनि लागेको छ। त्यति भनेर हिजोको वास्तवमा भने क्लास एकदम इफेक्टिभ, अल्छी पनि नलागेको, हाई पनि नआएको, साह्रै आनन्ददायक क्लास भएको थियो भन्दै मेरो प्रतिवेदनलाई सबै डिटेलमा नराखिकन मैले यतिमै अन्त्य गरेँ। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सर। आजको प्रतिवेदकको पद हस्तान्तरण गर्ने
म कमल सरलाई अगाडि आएर
कमल सरले अस्ति गरिसकेको।
ल सन्जीवलाई अगाडि आइदिनु, म हार्दिक पालो पाउनु
ल ल, ताली ताली ताली।
गोपाल सर भिडियो होइन, फोटो खिच्नु।
ओके, ल ल ल, फोटो वा ल ल भिडियो समेत
ताली ताली दिउँ, ताली दिउँ। सफल कार्यकालको शुभकामना।
ल फोटो पनि खिचियो।
धन्यवाद सर। र हिजोको मनोरञ्जन
म हिजो
एकनाथ सरलाई एउटा सानो मनोरञ्जन राखिदिँदा
मनोरञ्जन नै छैन, समस्या चाहिँ यो हो कि
स्टक क्लियर भइसकेको।
स्टक क्लियर भइसकेको हो। खासमा है मनोरञ्जनका सबै क्षेत्रहरू क्लियरेन्समा गइसके। यो जम्मा दुईवटा कविता लेखेर बैरागी काइँला भनेर मैले सकिहालेँ होइन। अब त्योभन्दा धेरै लेख्दा फेरि हुँदैन, थाहा चाहिन्छ। गीत गाउँ भने अब नारायण गोपाल स्वर सम्राट भइहाल्यो, त्यही भएर गाउन छोडेँ मैले त्यो पनि। हिरो हुन जाउँ भने नारायण के अरे राजेश हमाल पहिले नै महानायक भएको हुनाले म ती कुनै क्षेत्रमा गइनँ, नत्र सम्भावना सबै क्षेत्रमा थियो है।
नगरै राम्रो गर्नुभएको छ, नगरै राम्रो गर्नुभएको छ।
त्यही भएर अब यो आजको मनोरञ्जन म हस्तान्तरण कसलाई गरौँ? नजिकै हुनुहुन्छ म्याडमलाई पनि गरेँ मैले, भइसक्यो ल यता।
दोहोरियो नि त।
के हुँदैन के हो
ल ल आज कसलाई?
मनोरञ्जनकर्ता
मलाई त दिनु त। भोलि भोलि भोलि, आज होइन नि, भोलि हो, आज होइन नि, भोलि हो नि रिजल्ट।
दोहोरिने चाहिँ हुँदैन।
दोहोरियो कसैलाई रहर छैन भइहाल्यो।
रहर उठाउन हात उठाउनु पऱ्यो नि त।
दिनु दिनु।
तपाईँले दिएर कहाँ लिनु? मैले
उहाँबाटै लिन्छु, उहाँबाट पुनः सोधेको हो नि त कोही लिने भनेर।
पारित भयो ल।
कर्ताको पद पनि हस्तान्तरण भइसकेको छ।
ताली दिउँ, मनोरञ्जन कर्ता ताली दिउँ।
सरलाई हस्तान्तरण गर्ने उहाँलाई त्यो पनि उहाँलाई हस्तान्तरण गर्ने बिदा हुन चाहन्छु।
ल सबैलाई नमस्कार। अब अस्तिदेखिको कमी कमजोरीहरू आजदेखि घट्छन् भन्ने, घटाउन सक्छु कि भन्ने लागेको छ। समयमा जाने, समयमा आउने, त्यसपछि बाहिर जाँदाखेरि पनि भुल्नु नजाने विचार गर्नु होला है। अलिक कठोर पनि गौतम दा।
ल।
अब आजको पहिलो सेसन सूर्यबहादुर भण्डारी सरले सुरु गर्दै हुनुहुन्छ। उहाँलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दै तत्कालको लागि म बस्छु।